Hello everyone, welcome back to our YouTube channel. So guys, स्वागत छ हजुरलाई मेरो युट्युब च्यानलमा। I hope म यता सन्चै छु, त्यता तपाईहरु पनि सन्चै हुनुहोला भन्ने म पूर्ण आशामा छु साथीहरु है। आज म धेरै दिनपछि तपाईहरुको माझमा न्यू डे न्यू भ्लगका साथ आइसकेको साथीहरु है। मेरो साथमा आज के छ भन्नुहुन्छ भने यता चाहिने यो खसीको मटन ग्रेभी साथीहरु है, खसीको मासु। त्यसपछि यो सदा चाहिँ खाइरहने है, सदा चाहिँ मैले खाइरहेको, तपाई हामीले खाइरहने यो राइस है। त्यसपछि यो चाहिँ के छ भन्नुहुन्छ भने तोरीको हरियो साग है, यो चाहिँ तोरीको हरियो साग। त्यसपछि यो देख्न सक्नुहुन्छ कुवाएको अचार, खोर्सानी, त्यसपछि लसुन अनि अदुवा मिसाएर यो चाहिँ नि कुवाएर बनाएको अचार है, कुवाएको अचार। त्यसपछि अब मैले भनिहालेँ है, यही हो साथी हो। अनि यता साथमा छ यो प्याज साथी हो है। म आज धेरै दिनपछि म तपाईहरुको माझमा यो भिडियो लिएर आएको साथी हो है। म अब त्यस्तै मेरो आफ्नै कार्य व्यस्तताले गर्दा म तपाईहरुको माझमा धेरै दिनपछि आएको छु है। धेरै दिनसम्म म आउन सकेन, त्यसको लागि म चाहिँ सरी भने म क्षमा माग्न चाहन्छु साथीहरू है। म फेरि पनि अब चाहिँ कन्टिन्यू यस्तै यस्तै भिडियो लिएर म तपाईहरुको माझमा आउने बाचा पनि गर्दछु साथीहरू है। यसको लागि माइन्ड नहोला, यसको लागि म चाहिँ क्षमा माग्न चाहन्छु, सरी भन्न चाहन्छु साथीहरू है। आज चाहिँ नि ढिला पनि भएको साथीहरू है, करिब करिब अहिले चाहिँ नि 1-2 बजिसक्यो है। अब भोक पनि लागेको छ। म अब यो कति पनि ढिला नगरेर खाना त लागेको साथीहरू है। म अब यो खाना स्टार्ट गरेँ साथीहरू है त है। यो चाहिँ नि खसीको मटन ग्रेभी साथी है, खसीको मासु यसो राखेको है त, यसरी म अब ढिला नगरी खानातर्फ लागेँ साथी है त। यो फर्स्ट बाइट ल म खाएँ है साथी हो। वा मिठो, एकदम दामी साथी हो। यो चाहिँ प्याज साथी है। मिठो साथी हो, मटन ग्रेभी साथी हो, एकदम मिठो भएको साथी हो। यति मजासँग अदुवा राखेर, टिमुर राखेर, सब चाहिँ मरमसला राखेर, गरम मसला राखेर बनाएको यति मिठो भएको साथी हो, कुरै छाड्नुहोस्, एकदम दामी साथी हो। साथी हो घाँटी लाग्यो यार। वाउ, दामी मिठो। अदुवा राखेर मरमसलाहरू, गरम मसला राखिन खसीको चाहिँ मटन धेरै बनाएको एकदम टेस्टी छ त्यो। कुरै छान्नुहोस्, यति मिठो छ, कुरै छान्नुहोस्। लसुन साथी हो, एकदम मिठो साथी हो। हरियो तोरीको साग साथी हो, हिजो आज यस्तो दामी हुँदो रहेछ। यो सागसँग ढिँडो भएको भए कति मिठो हुँदो रहेछ साथी हो। यस्तो हरियो यति मजा साग साथी हो, खानु पर्ला है। अर्को दिन ट्याक्क कोदाको ढिँडो पकाएर हरियो तोरीको सागसँग खानु पर्ला साथी हो। बाहिरको आवाज यस्तै हो दिउँसोको टाइममा, कि साँझ भएको हुन्थ्यो होइन, दिउँसो टाइममा बाहिरको आवाज, बच्चा बच्चीको आवाज आउँछ, के गर्ने साथी हो। बच्चा बच्चीलाई अब नबोला भन्न भएन, यस्तै छ। कस्तो मिठो, मलाई अति मनपर्ने साथी हो यो तोरीको साग, अति धेरै मनपर्छ तोरीको साग।
ढिँडोसँग रोटीसँग झन् एकदम मनपर्छ साथी हो। तोरीको हरियो साग यति दामी हुन्छ साथी हो। खानुहोस्। साथी आज पानी धेरै खाइयो, किन हो खै, धेरै दिनपछि भिडियो बनाएर हो कि किन हो, आज पानी धेरै मिठो लाग्यो, धेरै पानी खाइयो साथी हो है, एकदम धेरै खाइयो पानी आज। भिडियोमा धेरै दिनपछि साथीहरू आज खाना सकिन्न कि भन्ने चाहिँ सोचमा थिएँ, तर खाइयो साथी हो। भोक पनि लाग्थ्यो है, ढिला किनकि ढिला पनि भएको छ साथी हो, त्यही पनि होला खाना आज खाइयो साथी हो। लास्ट साथी हो। मिठो। खाना भ्याइयो साथी हो है त। साथीहरू मैले खाना पनि खाइसकेँ साथीहरू है, हजुरले देखिसक्नु भएको छ। मेरो आजको यो मुकबाङ भिडियोमा भएको सम्पूर्ण चिज खानेकुराहरू मैले खाइसकेको छु साथीहरू। मेरो यो आजको धेरै दिनपछिको धेरै दिन ग्याप पछिको यो मेरो मुकबाङ भिडियो हजुरलाई के कस्तो लाग्छ है, सल्लाह सुझाव प्रतिक्रिया दिन कति पनि नभुल्नुहोला। र मेरो च्यानलमा नयाँ जोड्ने साथीहरूले मेरो भिडियोलाई सुरुदेखि अन्तिम हेर्नुहोला, माया गर्नुहोला, साथ सपोर्ट गर्नुहोला है। मन परे लाइक कमेन्ट सब्सक्राइब गर्नुहोला भन्न चाहन्छु साथीहरू। र म फेरि पनि यस्तै यस्तै भिडियोहरू तपाईँहरू माझमा लिएर आउने नै छु। त्यतिन्जेललाई म बिदा हुन्छु। यो मेरो भिडियो यहीँ इन्ड गर्छु। Okay, bye.